विद्यालय अध्यक्षज्यू र शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, प्रिन्सिपल सरज्यू र सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्णमा फेरि पनि नमस्कार। मैले के भन्न चाहेँ भन्दाखेरि यो हस्तलेखनको अथवा ह्यान्डराइटिङको ज्ञान चाहिँ हामीले सानोमा नै पाएको भएदेखि अहिले हामीलाई यति धेरै दुःख हुन्थेन हो। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले जे होस् ढिलो चाँडो जहिले भए पनि हामीले पाएका छौँ र हाम्रो बाबु नानीहरूलाई सानोमा नै सिकाइदिउँ ताकि उहाँहरूले हाम्रो उमेरमा आउँदाखेरि चाहिँ यति दुःख काट्न नपरोस्। र हामी भनेको चाहिँ एउटा अभिभावक हो बच्चाको, र अभिभावकले चाहिँ कहिल्यै पनि बच्चालाई दुःख पाओस् भनेर भन्न चाहिँदैन। र हाम्रो बाबा मम्मीहरूले पनि हामीलाई चाहिँ हामीले भन्दा धेरै नै सुख काटोस् भनेर चाहिँ भारी बोकेर पढाउनु भयो हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ के सोच्नु पर्यो त भन्दा हामीले एउटा भविष्यका कर्णधार चाहिँ निर्माण गर्दैछौँ र त्यो कर्णधार कस्तो खालको निर्माण गर्ने भन्ने कुराहरू त्यो सबै हाम्रै हातमा हुन्छ है। त्यो भएको कारणले गर्दा हजुरहरूले जुन यो 5 दिनको कार्यक्रममा विकास सरसँग सिक्नुभयो र आज सामान्य कुराहरू चाहिँ हामीसँग सामान्य छलफल मसँग गरियो र त्यसको लागि चाहिँ हजुरहरू सहभागी भएर धेरै प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो प्रयासलाई नछोड्नुहोला। मान्छेले निरन्तर अभ्यास गर्यो भने एउटा सफलता पुग्छ र त्यसको लागि चाहिँ